नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। काठमाडौँमा वैशाख 16 गते आइतबारदेखि सुरु भएको तेस्रो लगानी सम्मेलन आज सकिएको छ। सम्मेलनमा 150 परियोजना शोकेसमा थिए। तेस्रो लगानी सम्मेलनले स्वदेशी उद्यमी व्यवसायीहरूले सहभागिताले नेपालमा लगानीको वातावरण खुला भएको महसुस भएको प्रतिक्रिया दिएका छन्। सम्मेलनका लागि सरकारले झण्डै 1.5 दर्जन ठूला व्यवसायिक कम्पनीका प्रमुखहरूलाई समेत निम्तो पठाएको बताए पनि ढिलो जानकारी गराइँदा त्यसमा पहिलो तहका उल्लेख्य अनुहार भने देखिएनन्। तर 55 देशबाट 1600 भन्दा धेरै लगानीकर्ता र तिनका प्रतिनिधिहरूको सहभागिता रहेको अधिकारीहरूले बताएका छन्। आइतबारबाट सरकारको आयोजनामा सुरु भएको लगानी सम्मेलनमा विभिन्न 55 देशका लगानीकर्ता सहभागी भएका छन्। सम्मेलनमा नेपालका 385 जना सहभागी भएका छन्। त्यसैगरी चीनका 265, भारतका 143, संयुक्त राज्य अमेरिकाका 33, जापानका 28, संयुक्त अधिराज्यका 14, बंगलादेशका 13, संयुक्त अरब इमिरेट्स युएईका 13 र जर्मनीका 10 जना सहभागी छन्। दक्षिण कोरिया, अस्ट्रेलिया र मलेसियाका 9-9 जना सम्मेलनमा सहभागी थिए। तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024 भव्य रूपमा सफल भएको अर्थमन्त्री वर्षमान पुनले दावी गरेका छन्। सम्मेलनमा सहभागी हुन आएका विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP तथा नेपालका लागि विभिन्न देशका राजदूतहरूसँगको साइडलाइन बैठकमा बोल्दै सोमबार बिहान उनले सम्मेलन सफल भएको बताए। उनले लगानी सम्मेलनमा विकास साझेदारहरूको सक्रिय सहभागिताले आफूहरू उत्साहित भएको उल्लेख गरे। विकास साझेदार, लगानीकर्ता र सरोकारवालाहरूको उल्लेख्य उपस्थितिले लगानी सम्मेलन सफल भएको उनको भनाइ थियो। लगानी सम्मेलनमा भएको उपस्थितिले नेपाल लगानीका लागि विश्वकै उत्कृष्ट मध्येको लगानी गन्तव्य भएको पुष्टि गरेको मन्त्री पुनले बताए। बैठकमा विकास साझेदारहरूसँगको सहकार्यलाई आगामी दिनमा थप सुमधुर बनाइने प्रतिबद्धता जनाए। सम्मेलनको उद्घाटन सत्रमा सरकारका तर्फबाट मात्र नभई प्रमुख प्रतिपक्षी दलका नेताको उपस्थिति र प्रतिबद्धताले लगानी वातावरण बनाउने सन्दर्भमा सिंगो देश एक ढिक्का रहेको सन्देश विश्वभर प्रवाह भएकामा खुशी व्यक्त गरे। नेपालको विकास प्रयासमा साथ दिन विकास साझेदारका तर्फबाट सम्मेलनमा भएको उपस्थिति र प्रतिबद्धताका लागि धन्यवाद दिए। उनले लगानी सम्मेलनमा प्रदर्शनीमा राखिएका आयोजनाहरूमा विकास साझेदार र लगानीकर्ताको राम्रो आकर्षण देखिएकामा खुशी व्यक्त गरे। मन्त्री पुनले विगतदेखि गरिँदै आएको प्रतिबद्धता अनुसार लगानी मैत्री वातावरण बनाउन अध्यादेश मार्फत 9वटा कानूनमा गरिएको संशोधनले लगानीकर्तामा विश्वास बढेको अनुभूति भएको उल्लेख गरे। यस्तै विकास साझेदारहरूले चासो राख्दै आएको मुलुकको सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङको प्रक्रिया अघि बढेको जानकारी उनले गराए। मन्त्री पुनले सरकार नीतिगत सुधार र नीतिगत स्थायित्व कायम गर्न तथा काम गर्ने सिलसिलामा आइपरेका समस्या समाधान गरी लगानी अनुकूल वातावरण तयार गर्न प्रतिबद्ध रहेको सन्देश लगानीकर्तालाई दिन विकास लगानीकर्तालाई आग्रह गरे। नेपालको ऊर्जा, पर्यटन, सूचना प्रविधि, कृषि व्यवसाय र पूर्वाधारका परियोजनाहरूमा प्रचुर सम्भावना रहेको उनले औल्याए। झण्डै 5 वर्षको अन्तरालमा आइतबारबाट सुरु भएको लगानी सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल लगानीको महत्वपूर्ण गन्तव्यको रूपमा विकसित भइरहेको बताएका छन्। प्रचण्डले लगानी मैत्री माहौल बनाउन सरकारले हालै 8वटा कानून संशोधन गरेको र नेपाल लगानीकर्तालाई कैयौं सहुलियत दिने गरेको बताए। मन्त्री परिषदको सिफारिसमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई आइतबार नै राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका छन्। सम्मेलनको पहिलो दिन नै विभिन्न सम्झौता भएका छन्। भारतको सतलज जलविद्युत निगमका अध्यक्ष तथा म्यानेजिङ डाइरेक्टर सुशील शर्माले 2030 सम्म नेपालमा 5000 मेगावाट भन्दा धेरै जलविद्युत उत्पादन गर्ने बताएका छन्। लगानी सम्मेलनमा उनले सतलजले हाल नेपालमा 2200 मेगावाटका 3 जलविद्युत विकासको अवसर पाएको भन्दै सन् 2030 सम्म 5000 मेगावाट जलविद्युत उत्पादन गर्ने उल्लेख गरेका हुन्। सतलजले नेपालमा 2008 देखि लगानी सुरु गरेको हो। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत विकासका लागि सम्झौता गरेर नेपालमा लगानी सुरु गरेको उल्लेख गर्दै उनले अहिले 2200 मेगावाटका 3 जलविद्युत विकासको अवसर पाएको उल्लेख गरे। यी 3 परियोजनाहरू विकासको विभिन्न चरणमा छन्। शर्माले सतलजले अहिले नेपालको जलविद्युतमा 3 खर्ब 30 अर्ब रुपैयाँ लगानी गरिसकेको छ। यस्तै नेपाल उद्योग वाणिज्य महासंघ र मलेसियाली उद्योग वाणिज्य महासंघ बीच व्यापार तथा लगानी प्रवर्धन गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो सम्झौता कार्यान्वयनमा आएपछि नेपाल र मलेसिया बीच व्यापार तथा लगानी प्रवर्धन हुनेछ। समझदारी पत्रमा मलेसिया चेम्बर्स अफ कमर्सका तर्फबाट अध्यक्ष टन्सी डाटो सोटियान र उद्योग वाणिज्य संघका तर्फबाट अध्यक्ष चन्द्रप्रसाद ढकालले हस्ताक्षर गरेका हुन्। BLC group Nepal र योटा डेटा सर्भिस इन्डिया बीच नेपालमा डेटा सेन्टर स्थापनाको लागि समझदारीमा हस्ताक्षर भएको छ। डेटा सेन्टर, क्लाउड सर्भिसेस र आर्टिफिसियल इन्टेलिजेन्स सेवाको लागि दुई पक्षीय सम्झौता भएको हो। डेटा सेन्टर स्थापनाको लागि करिब 3 अर्ब रुपैयाँ लाग्ने बताइएको छ। टायर 3 स्ट्यान्डर्डमा निर्माण हुने K1 data centre नेपालकै सबैभन्दा ठूलो र पहिलो सुपर क्लाउड डेटा सेन्टर हुनेछ।
नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य रारा ताल क्षेत्रमा अस्ट्रेलियन लगानी भित्रिएको छ। रारामा बन्ने पहिलो लक्जरी रिसोर्टमा अस्ट्रेलियाको एक्सपर्ट ग्रुपले लगानी गर्ने भएको छ। सम्झौतामा एक्सपर्ट ग्रुपको तर्फबाट बद्री अर्याल र सञ्जीव शर्मा तथा रारा होल्डिङ्स रिसोर्ट प्रालीका तर्फबाट अभिषेक विक्रम शाहले हस्ताक्षर गरेका छन्। मुगुको छायानाथ रारा नगरपालिका 9 मुर्मा टपमा 74 रोपनी क्षेत्रफलमा बन्ने लक्जरी रिसोर्टमा पहिलो चरणमा करिब 70 करोड रुपैयाँ लगानी हुनेछ। रिसोर्ट वातावरण मैत्री र स्थानीय संस्कृति झल्किने नेपाली डिजाइनमा निर्माण गरिने र स्थानीय स्तरमा उपलब्ध स्रोत तथा साधनको अधिकतम प्रयोग हुने रारा होल्डिङ्स प्रालीका शाहले बताएका छन्। समुद्र सतहदेखि 3700 मिटर उचाइमा निर्माण हुने यो रिसोर्टबाट रारा ताल र त्यस क्षेत्रका हिमालहरूको उत्कृष्ट दृश्य देखिनुका साथै आसपासका क्षेत्रहरूको दृश्यावलोकन समेत गर्न सकिनेछ। 80 रोपनी जमिनमा बन्ने उक्त होटलको लागत 1 अर्ब 10 करोड रुपैयाँ हुने बताएको छ। यस्तै साख ग्रुप र हङकङको बोअर ग्रुप बीच कपिलवस्तुमा वेलनेस होटल परियोजना सञ्चालन गर्ने सम्झौता भएको छ। लगानी सम्मेलनका क्रममा दुई पक्षबीच 10 करोड चिनिया युवान अर्थात् करिब 2 अर्ब नेपाली रुपैयाँ बराबरको लगानी सम्झौता भएको हो। साख एन्ड कम्पनी प्राइभेट लिमिटेड र bore group of hotel China बीच होटल व्यवसायमा सहकार्य सम्बन्धी सम्झौता रकम जग्गा बाहेकको हो। यस्तै सोमबार नै नेपालमा चिनिया लगानी भित्र्याउन निजी क्षेत्रले सम्झौता गर्ने गरी अर्को सम्झौता भएको छ। नेपालको नेक्स्ट जेन म्यानेजमेन्ट सोल्युसन र चीनको MABC investment बीच तथा नेपाल उद्योग वाणिज्य महासंघ र China Dongan Jing Long lighting product company बीच छुट्टाछुट्टै समझदारी भएको हो। नेक्स्ट जेनले MABC को माउ कम्पनीलाई नेपालमा वैदेशिक लगानी गर्नका लागि सहजीकरण गर्नेछ भने FNIC ले चाइना दोंगन जिङ लङलाई सहजीकरण गर्नेछ। स्वदेशी उद्यमी व्यवसायीहरूले अध्यादेश मार्फत 9वटा कानूनमा संशोधन गरी कानूनी सुधारमा सरकारले प्रतिबद्धता जनाए पनि अझै धेरै नीतिगत अप्ठ्याराहरू रहेको बताए। व्यवसायीहरूले विगतका लगानी सम्मेलन जस्तो प्रतिबद्धता मात्रै जनाउने तर राज्यले चासो नदिने गरेको भन्दै सम्मेलन सकिएसँगै प्रतिबद्धता भए अनुसार कार्यान्वयनको लागि तदारुकता देखाउन जरुरी रहेको बताए। व्यवसायीहरूले मुलुकमा लगानी भित्र्याउनको लागि 8वटा कानून संशोधन गरेर मात्रै नपुग्ने भन्दै अझै अन्य कानूनहरू परिमार्जन गर्न जरुरी रहेको जनाएका छन्। उनीहरूले राजनीतिक दल र सरकारले विदेशी लगानी र स्वदेशी पुँजी निर्माणको लागि दीर्घकालीन कानून बनाउनु पर्नेमा जोड दिए। उनीहरूले तत्कालको लागि अध्यादेश ल्याएर मात्रै स्वदेशी र विदेशीहरूले लगानीको सुरक्षित वातावरण महसुस गर्ने भन्दै सरकार परिवर्तन भए पनि लगानी सुरक्षाको लागि स्थायी कानून छ भन्ने सन्देश दिनुपर्ने बताए। सरकारले एकद्वार प्रणालीमा सर्भिस दिने वातावरण उद्यमीहरूलाई दिए मात्रै नेपाली र विदेशी लगानीकर्ता उत्साहित भएर लगानी गर्ने जनाए। लगानी भित्र्याउन सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलनबाट के सरकारले सोचे जस्तो लगानी भित्रिएला? विकास साझेदार, लगानीकर्ता र सरोकारवालाहरूको उपस्थिति लगानी सम्मेलनमा उल्लेख्य र सोचे जस्तो भयो। यस सम्मेलनबाट सरकारले विश्वलाई नेपाल लगानी गर्न योग्य देश रहेको सन्देश दिएको छ, तर सम्मेलन कतिको सफल भयो यसबारे यहाँका प्रतिक्रिया के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।